गो।
ए कान्छी काकी,
अबै को आयो नि भाइ?
के गर्नुहुँदैछ?
अबै नानी, तपाईँ पो आउनुभयो सहरदेखि?
हो त
राम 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 राम, कहाँबाट बाटो बिराउनु भयो?
आए त अनि आइरहेको छु त काकी बेला बेलामा त।
अबै नानी, कहाँबाट बाटो बिराउनु भयो नि मुर्दै?
कहाँ बिराउनु, बिराएकै छैन, बिराएकै छैन।
हिँड्नु जाऊँ। अब हामी जस्तो गाउँलेका घरमा पनि आउनुभयो, हिँड्नु जाउँ, माथि गएर बसौँ, हिँड्नु जाउँ, हिँड्नु कुर्सीमा गएर बसौँ।
ए ल ल बस्छु बस्छु ल।
यता यता
अलिक फोहोर फोहोर रहेछ कुर्सी त।
हो र चाहिँ यसमा चाहिँ बस्नु है तपाईँ,
होइन त्यो पनि अलिक फोहोरै छ, त्यस्तो फोहोरमा त बस्दिनँ है म त।
यसमा बस्नु न, यसमा बस्नु न, आउनु
हजुर यसो सफा गरिदिनु न, अलिक फोहोरै लाग्यो हौ मलाई त बस।
यहाँ बस्नु न। हेर्नु न, गाउँमा यस्तै हो, बाख्रा पाठा अब पाल्नै पर्यो होइन, अब सहरको जस्तो त कहाँ हुन्छ त, त्यही पनि आउनु न, बस्नु लु, बस्नु बस्नु।
तर फोहोर फोहोरै लाग्यो के, अलिक फोहोरै नि छ हौ।
होइन यो सफा भयो। के खाऊ नानी, चिया तातो चिसो?
अब जे दिनुहुन्छ त्यही खाने नि।
ल म पकाउँछु, हेर्नु न।
अलिक फोहोरै छ, कसरी बस्ने यस्तोमा?
छैन बस्नु न, त्यत्तिकोमा हुन्छ क्या नानी, बस्नु न।
यस्तो फोहोरै लाग्यो मलाई त।
सुन्नु न, अबै कहाँबाट कसरी सम्झिनु भयो नि, कसरी सम्झिनु भयो?
आउँछु त, आएको बेला त आइरहेको छु।
यहाँ सुन्नु न, आज अलिक खिर खानुहुन्छ?
अब जे दिनुहुन्छ त्यही खान्छु।
आफ्नै भैँसीको दुधको नि बाक्लो दुधको खिर पकाउँछु, खिर खाउँ, अनि कुराउनी पकाउँछु, कुराउनी पनि दिन्छु। कहाँबाट पाल आउनुभयो नि, कहाँबाट कहाँबाट बाटो बिराउनु भएछ नि?
कहाँ बिराउँछु?
यही घर जस्तो लाग्थ्यो, यही घर त होला नि। नानी, ए नानी,
को आयो नि फेरि यहाँ? भर्खर घर पुछिरहेको थिएँ।
हेर्नु न नानी, म त गाउँबाट आएकी नि सहर आज।
राम राम राम, कति फोहोरी भएर आउनुभएको, जुत्ता चप्पल बाहिरै खोलेर आउनु त, भर्खर घर पुछिया छ यहाँ।
ए चप्पल बाहिरै खोल्नु,
सब एकदम कति फोहोरी भएर आउनुभएको गाउँबाट। राम्रो कपडाहरू पनि त्यस्तो फोहोरै फोहोर छ त।
सहरका मान्छेले भन्छन् भन्दै हो कि क्या। सुन्नु न नानी, अब गाउँमा यस्तै हो नि, हलो कोदालो गाई बाख्रा बस्तु गर्नुपर्छ, अब सहरको जस्तो त कहाँ हुन्छ त नि। हेर्नु न,
साह्रै फोहोरी, साह्रै फोहोरी भएर गाउँको मान्छे त साह्रै फोहोरी हुँदो रहेछन्।
होइन क्या नानी, सुन्नु न, यहाँ गाउँबाट नि कोसेली ल्याइदिएको थियो तपाईँलाई।
ए ल ल बसौँ बसौँ ल, आउनु यतै बसौँ, यहाँ बसौँ ल, बसौँ बसौँ, आउनु, म कुर्सी ल्याउँछु है।
कोसेली भनेपछि हेर राम्रो राम्रो।
ल बसौँ बसौँ ल बसौँ ल, यहाँ बसौँ त, गलेर आउनु भएका र लु बस्नु त, बस्नु बसौँ बसौँ लु।
ए हो र नानी, अहिले चाहिँ फोहोर नि भन्दै हुनुहुन्थ्यो।
होइन नि, बस्नु लु, बस्नुपर्छ अब, बस्नु बस्नु लु।
यहाँ हेर्नु न, तपाईँलाई यो गाउँबाट नि पेलेको तेल अनि कुराउनी, मुला, सुन्तोला, यो खाँटी बेसार हेर्नु, बेसार यो खाँटी, अनि अरू घिउ के के ल्याइदिएको छ नानी।
त्यही त
अब सहरमा यस्तो चिज पाइँदैन होला भनेर
पाइँदैन नि, कति लोकल लोकल रहेछ गाउँको। के के ल्याइदिनु भयो त?
ल्याइदिएको छ, हेर्नु न, सबै थोक ल्याइदिएको छ।
खोल्न मिल्दैन होला,
मिल्दैन अब नानी, हेर्नु न, म त 2-4 दिन यसो सहरतिर बस्दै पो आएकी त।
सुत्ने ठाउँमै छैन, कहाँ लगाएर सुताउनु त मैले यस्तो फोहोरी मान्छेलाई? सुत्ने ठाउँ पनि छैन, सानो घर छ,
गइहाल्छ नि नानी, एउटा उतो गुन्द्री ओछ्याएर दिनु, अब कहाँ जानु त, म पनि सम्झेर आइहालेँ।
ठाउँै छैन।
कोसेली राख्नु लु,
कोसेली चाहिँ खानुपर्छ, पहाडको कोसेली रहेछ, सहरमा ल्याएर आएको कोसेली त खानुपर्छ नि। अब सुत्ने ठाउँ पो नआउने भए कहाँ सुताउने त अब? कति मिठो कोसेली,
कोसेली भनेपछि चाहिँ मिठो भयो।
कोसेली त मिठो आयो, सबैजना भरे बाँडेर खानुपर्छ आज। पहाडको कोसेली आयो, सुताउनु चाहिँ कहाँ अलिक।